ल तिमी घर नगइकन किन यहाँ बसेको? ल लौ, मैले तिम्रो लागि खाजा ल्याइदिएको छु।
तिमी पनि खाऊ न।
साँच्चै इङ्ग्लिस सरले त कति होमवर्क दिनुहुन्छ है, मलाई त गर्नै मन लाग्दैन।
नगर्दा नि के भयो र, त्यो सरले कहिले होमवर्क चेक गर्नुहुन्न।
होइन, कहाँ गएको होला, अहिलेसम्म आएन। कुरा बुझि नसक्नुको छ। आजकलका केटाकेटीहरू खेल्न भनेपछि हुरुक्कै हुन्छन्, कहाँ कोसँग खेलिरहेको होला।
मम्मी,
होइन, त यत्रो बेरसम्म कहाँ खेलेर बसेका थिइस् हँ? छुट्टी भएको 2 घन्टा भइसक्यो, कति सम्झाउनु हो तँलाई। जा भित्र खाजा बनाएर राखेको छु, खा। फेरि खाजा खाएर खुरुक्क होमवर्क गर्न बस्ने, लुखुर लुखुर दायाँ बायाँ हिँड्ने होइन। आफ्नो घाँस काटेर ल्याउन बाँकी नै छ, जा गएर खाइहाल।
मम्मी मलाई भोकै लागेन।
भोक लागेको छैन रे? होइन, तँलाई कसले दिन्छ खान?
त्यही पर राधिकाको छोरालाई सबै खाजा खुवाएर आइहालिस्, अनि तँलाई कहाँबाट भोक नलागोस्? कति सम्झाउनु मैले तिमीलाई, यस्तो सानो मान्छेसँग सङ्गत गर्नु हुँदैन क्या छोरी।
ऊ कसरी सानो मान्छे भयो र मम्मी? ऊ त मेरो सबैभन्दा मिल्ने साथी हो, उसले मलाई कति माया गर्छ।
हो हो, म आफै बोल्दैछु, के छ ल भन। के रे हो र? ल ल ल भन बाबु भन। हो र? अनि त्यसपछि के रे, कहिलेबाट? ल हुन्छ, ल ल ल म आउँदैछु। ल सहर जाने हो छोरी।
बाबा सहर?
तर किन?
अब यसको बारेमा विस्तृत रूपमा म उहीँ गएर बताउँछु।
बाबा हामी सहर गएपछि यहाँ को बस्छ?
छोरी, अब हामी सहर जाने, नयाँ कपडा किन्ने, नयाँ साथी बनाउने, नयाँ बोर्डिङमा पढ्ने। सहरमा त के के हुन्छ हुन्छ, गाडी हुन्छन् ठुला ठुला, अनि धेरै रमाइलो हुन्छ।
नमस्कार भिनाजु।
ओहो नमस्कार। ल साला पनि आइपुगे, आउनु बाबु, बस बस बस।
हस् भिनाजु हस्। अनि भान्जी के छ?
मामालाई नमस्कार गर।
नमस्ते।
नमस्कार।
ल साला बाबु, अब हामी सहर गएर बस्नुपर्ने भयो। अब यो गाउँको खेतीपाती, बाली नाली, उर्ती पुर्तीदेखि लिएर ऋणको साउ ब्याज समेत तिमीले हेरिदिनु पर्ने छ। अब यसमा चाहिँ नि तिम्रो मुख्य हात हुन्छ कि कसो?
भिनाजु ढुक्क भएर बस्नुहोस्, यो कामको लागि दुईजना तगडा तगडा केटाहरू छन् र यसलाई के के गर्नुपर्ने कसरी गर्नुपर्ने सबै म गर्छु।
आखिर सालो कसको हो?
भिनाजुको।
होइन, होमवर्क सोमवर्क गर्नु छैन, खालि खेलेर बस्ने। आफूलाई चाहिँ दुई छाक टार्नलाई तछाड मछाड गर्नु परेछ। यसलाई चाहिँ खेल्नदेखि बाहेक केही पनि छैन। सघाउनु त कहाँ हो कहाँ हो। तेरो उमेरमा त हामी पारी जङ्गलबाट एक भारी दाउरा ल्याउँथ्यौँ। आजकलका केटाकेटीहरू के भका भका ओराको सिनको पर सार्दैनन्।
मम्मी म हजुरलाई सघाइहाल्छु नि, भर्खर त होमवर्क सकेर निक्लेको, हजुरलाई नसघाए कसलाई सघाउने भन्नुहोस् त।
सघाइस् तैँले, स्कुल जान बाहेक खेल्दै ठिक्क हुन्छ, सघाउने समय कहिले हुन्छ र तँलाई?
चिन्ता नलिनु न मम्मी, म पढेर ठुलो मान्छे भई हजुरलाई यसरी काम गर्न लगाउने नै छैन नि।
त पनि यस्तो भन्ने भइस् बाबु, तँ बाहेक मेरो को नै छ र? साह्रै खुसी लाग्यो मलाई।
मम्मी आज सरले भन्नुभएको संसारमा आमा बुवा जस्तो महान अरू कोही हुन्नन् रे। उनीहरू भनेको त भगवान समान हुन्छन्, उनीहरूको सेवा गर्नु नै हाम्रो ठुलो धर्म हो रे। हो मम्मी?
हो बाबु, सरले भनेको एकदमै ठिक हो।
तर मम्मी सरले तिमीहरूको बुवाले तिमीहरूलाई कसरी माया गर्नुहुन्छ भन्दा सबैले लुगा किनिदिनुहुन्छ, घुमाउन लैजानुहुन्छ भने, तर मेरो बुवा।
पनि भइदिएको भए मलाई नि यस्तै गर्नुहुन्थ्यो होला है मम्मी?
खै यो दैवको लीला पनि यस्तै हुँदो रहेछ। तेरो बाबाले पनि सुख दिन्छु भन्दा भन्दै हामीलाई बिचैमा छाडेर जानुभयो। उहाँको सुख न त मैले अनुभव गर्न पाएँ न त तैँले नै। तेरो सुख पनि अनुभव गर्न पाउँछु कि पाउँदिनँ बाबु? अहिले यत्रो छस्, कहिले ठुलो हुनु, कहिले सुख दिनु?
चिन्ता नलिनुहोस् न, कति नै लाग्छ र मम्मी ठुलो हुनलाई। म पढेर चाँडै ठुलो भइहाल्छु नि।
ल ल बाबु, ठुलो मान्छे बन्नुपर्छ। ठुलो मान्छे बन्नको लागि धेरै पढ्नुपर्छ। ल हिँड भित्र, म खाना पकाउँछु, तिमी पढ है।
मम्मी मम्मी, म हजुरलाई सघाइहाल्छु नि, पानी हालिदिउँ?
सघाइस् तैँले, सघाउनु पर्ने काममा त सघाउँदैनस्, अनि होमवर्क सिद्धाइस् तैँले?
मम्मी मम्मी, भोलिदेखि उषा सधैँको लागि सहर पढ्न जाँदैछ अरे नि।
जान्छन् नि त, पैसा भएकाहरू विदेश जान्छन्, सहर गएर पढ्छन्। तँलाई चाहिँ के को टाउको दुखाइ भयो त?
मेरो मिल्ने साथी भनेको नि उही हो।
ल ल नकरा, त्यस्ता साथी कति पाइन्छन् पाइन्छन्।
तर मम्मी।
ल ल भइगयो, तँ भित्र जा, म भाँडा पखालेर आउँछु।
ल ल छिटो आऊ। ट्याक्सी।
रामे, यो ब्याग लिएर हाल,
ल मेरो लगेज पनि माथि हाल्ने त।
झर्ला मिलाएर हाल है, झर्ला मिलाएर राख। भिनाजुको लगेज पनि माथि हालिदे, माथि मिलाएर राख, झर्ला फुट्ला। भिनाजु बस्नुहोस् न, दिदी आउनुहोस् न, गाडीमा चढ्नुहोस्, राम्रोसँग घर हेर्ने नि।
ल ल तिमीहरू पनि छिटो गर।
ल दिदी आउनुहोस् न, बस्नुहोस्, ढिलो भइसक्यो।
बस न बस, त बस, म चढिहाल्छु।
ल ल छिटो आउनुहोस्, ढिलो भइसक्यो।
ल ल हुन्छ। उस्ता के टोलाएर बसे कि? आइज न बस, ढिला भइसक्यो।
ल राम्रोसँग हेर है रामे।
हजुरले यताको कुनै चिन्ता लिनु पर्दैन।
होइन, कति पछाडि फर्के कि? अगाडि हेर्न अगाडि।
ओहो, को आएर बाटो काट्यो?